दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। एसएसई र कक्षा 12 को परीक्षामा जबत मोबाइल नष्ट, कानुन व्यवसायीहरूले उठाए प्रश्न। रासपा मधेसको ओडा पालिका अधिवेशनमा विवाद, केन्द्रसम्म आयो उजुरी। निजामतीमा पनि अध्ययन विधाको दुरुपयोग, सम्पर्कमा छैनन् 7059 कर्मचारी। गरिबको नाममा 3568 बेड खाली, उपचार नपाएर सर्वसाधारणहरू भौतारिँदै। एमालेमा फेरि बदलियो उच्च शीर्षकमा अब शक्ति सङ्घर्ष देखिँदै। ओली विरुद्ध चालिएको कदम कसरी अब होला त सल्ट। सुदन गुरुङ माथिको छानबिन सकेर समितिले प्रधानमन्त्रीलाई बुझायो प्रतिवेदन। हरकतले ट्राफिक नियम उल्लङ्घन गरेको भन्दै कारबाही गर्न माग। 45,000 भिआइपीको सम्पत्ति स्क्यान हुँदै अब जेठ मसान्तभित्र सम्पत्ति विवरण बुझाउन अनिवार्यता केता। एकता भएको 7 महिनामा पनि नेकपाको केन्द्रीय कार्य समितिले पाएन पूर्णता। नयाँ दल बनाउन कसिए धवल शमशेर र दुर्गा परसाई, राप्रपालाई ठूलो धक्का। 77वटै जिल्लामा रासपाको अधिवेशन कुन जिल्लामा कहिले हुँदैछ त? सिनियर नेताहरूलाई सदस्यता स्वतः आवधिक गरिने काङ्ग्रेसको निष्कर्ष। इच्छा राज तामाङको बदमासीले गर्दा सिभिल मलमा स्वामित्वको चक्रव्यूह। र कुलमान भन्ने गर्दछन्, अब नयाँको विकल्प नयाँ नै हुनुपर्ने जस्तो देखियो। रासपाको सत्ताबाट धेरै आश छैन। कोशी प्रदेशमा सचिवसँग भनाभन भएपछि सचिवको तत्कालै सरुवा। कानुनका अधिकृतहरूलाई मन्त्री गौतमको आग्रह, चुनाव र अधिवेशनमा मात्र झुलिने होइन, जस्तो सुकै चुनौती आए पनि काम गर्नलाई र आफ्नो जिम्मेवारी निर्वाह गर्नलाई दिइन् चेतावनी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर सुरु गरौँ नेकपा एमालेबाट। नेकपा एमालेमा बदलिँदो शक्ति सङ्घर्ष के यो केपी शर्मा ओलीलाई डिस्चार्ज गर्न सक्लान् त, वा यस विषयमा के कस्तो भइरहेको छ, यस सम्बन्धी जानकारी दिन गइरहेका छौँ। अब लागौँ केपी शर्मा ओली गत 21 फागुनको निर्वाचनमा सर्वनाक पराजय बेहोर्नु परेपछि नेकपा एमालेका धेरै नेताले पार्टीको आन्तरिक सङ्घर्षबारे बोली फेरेका छन्। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले समेत बोली बदल्दा एमालेको शक्ति सङ्घर्षमा परिवर्तन देखिएको छ। बदलिएको शक्ति सङ्घर्ष बिहिबार सम्पन्न 2 दिने कार्यशालामा पनि लुकेन। उपाध्यक्ष पौडेल र महासचिव पोखरेलले अध्यक्ष केपी शर्मा ओलीले राखेको राजनीतिक निष्कर्षभन्दा भिन्न मत मात्र राखेनन्, यथार्थ कुरा बोल्न निर्देशन समेत दिएका थिए। सधैँ ओलीको रक्षा कवच बन्ने गरेका महासचिव पोखरेलले कार्यकर्ता पंक्तिसँग प्रत्यक्ष जोडिने सिनियर नेताहरूलाई मुख्य गरी दुई सन्देश दिए। उनको पहिलो सन्देश थियो, यथास्थिति एमाले चल्न सक्दैन, बदल्नै पर्छ। कसैको चित्त नबुझे पनि पार्टी बदल्ने प्रस्ताव नरोक्ने भनेर पोखरेलले ओलीलाई बुझ्ने गरी चुनौती दिए। यो बदल्ने कुरा गर्दाखेरि कसैलाई चित्त बुझ्छ कि बुझ्दैन मलाई थाहा छैन, तर त्यो बदल्नु पर्दछ, पोखरेलको भनाइ थियो। महासचिव पोखरेलको दोस्रो सन्देश भने निर्देशात्मक थियो। नेतृत्व र कार्यकर्ताहरूसँगको पुलको काम गर्ने नेताहरूको पंक्तिलाई दोहोरो कुरा नगर्न पोखरेलले निर्देशन दिएका थिए। कार्यकर्तातिर जाँदा एउटा कुरा गर्ने, नेताहरूसँग आउँदा अर्को कुरा गर्नु पर्यो भन्ने पार्टीले सही कुरा प्राप्त नै गर्न सक्दैन। उनको निर्देशन थियो, कार्यकर्तालाई विश्वास लिएर चलाउन सक्नु पर्दछ, यथास्थिति कुरा गर्नु पर्दछ, नेतृत्वलाई भन्न सक्नु पर्दछ। देशभरका सिनियर नेताहरू बोलाएर महासचिव पोखरेलले दिएको यस्तो निर्देशनलाई एमाले वृत्तमा चासोको साथ हेरिएको छ। नेतालाई खुसी पार्न तलका जनता र कार्यकर्ताको भावना विपरीत बोल्नु सामान्य जस्तो भइसकेको हाम्रो पार्टीमा महासचिवले दिएको निर्देशन अर्थपूर्ण छ, एकजना केन्द्रीय सदस्यले बताएका छन्। उनका अनुसार यही कार्यशालामा कतिपय प्रदेश कतिपय प्रदेशका अध्यक्षहरूले एमालेको सङ्गठनात्मक अवस्था कुनै समस्या नआएको र जनताले साथ नछोडेको प्रतिवेदन प्रस्तुत गरेका थिए। जिल्लाका अध्यक्ष र सङ्गठन विभागका प्रमुखहरूले जे चिन्ता गर्नुभएको थियो त्यो हल्लामा मात्र रूपान्तरण भएको हो, त्यस्तो केही भएको छैन। तर अब एमालेमा त्यसरी नहुने, केपी शर्मा ओलीलाई निकाल्नै पर्ने उनीहरूकोले बताइसकेका छन्। त्यसैले पनि अब निकाल्न पर्छ त पर्छ, निकाल्नै पर्छ भन्ने कुरामा कोही पनि पछि हटेको छैन। अब नेकपा एमालेमा अध्यक्ष ओली हट्ने सम्भावना धेरै देखिएको छ। अब लागौँ एसएससी र कक्षा 12 को परीक्षामा जफत मोबाइल नष्ट, कानुन व्यवसायीहरूले प्रश्न उठाएका छन्। जिल्ला प्रशासन कार्यालय सिराहाको एसएई र कक्षा 12 को परीक्षामा जफत गरिएका करिब 500 मोबाइल फोन तथा स्मार्ट घडी नष्ट गरिएको छ। अभिभावक र कानुन व्यवसायीहरूले करोडभन्दा बढी मूल्यमा व्यक्तिगत मोबाइल नष्ट गर्ने प्रशासनको कदमको विरोध गरेका छन्। प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले भविष्यमा दुरुपयोग रोक्न जिल्ला प्रहरी समन्वय समितिको निर्णय अनुसार मोबाइल नष्ट गरिएको दावी गरेका छन्। तर यसरी मोबाइल नष्ट गर्न हुने थिएन, किन नष्ट भयो भन्ने विषयमा सबैको ध्यान केन्द्रित भएको छ। किनभने 500 भन्दा बढी मोबाइल र घडी नष्ट गर्दा करोडौंको क्षति भएको जानकारी आएको छ। निजामतीमा पनि अध्ययन विधाको दुरुपयोग सम्पर्कमा आएनन् 749 कर्मचारी। विभिन्न विधा लिएर 7059 निजामती कर्मचारी काममा फर्किए वा फर्किएको भन्ने बारे निजामती किताबखानासँग कुनै अभिलेख छैन। अध्ययन विधा पूरा गरेर सेवामा नफर्किएमा कर्मचारीले प्राप्त गरेको तलब, भत्ता र छात्रवृत्ति रकम सरकारी बाँकी सरह सहुलियत गरिने कानुन व्यवस्था छ। सरकारले विधामा बसेर नफर्किएका कारण र आवधिक गरेका निजामती कर्मचारीलाई 3 दिनभित्र आफ्नो अभिलेख अवधि गराउन निर्देशन दिएको छ। र गुमेको भूमि फिर्ता बारे कुरा उठाउला भन्ने अपेक्षा गरेका थिए, तर भ्रमणमा यो विषय कतै पनि उठेन नि, बिर्सिनु भयो त भन्ने प्रश्नमा कूटनीतिक माध्यमलाई सक्रिय बनाएर गरिने कामहरू ढोल बजाएर वा हल्ला गरेर हुँदैनन्, तिनलाई सही ठाउँ सही समयमा र सही आचरणबद्ध रूपमा राख्नुपर्ने हुन्छ। एकजना अभियन्ताले उठाउने विषय, पत्रकारले उठाउने विषय र देशकै ठूलो राजनीतिक दलले उठाउने विषयको जिम्मेवारी र संवेदनशीलता फरक हुन्छ। लोकप्रियताका लागि सडक र मिडियामा कराउन सजिलो होला, तर समस्या समाधानमा आफ्नो कूटनीतिक चरणहरू हुन्छन्। नेपालले हिजो पनि सही ढङ्गले आफ्ना कुरा राख्न सुरु गरेको थियो र आज पनि कूटनीतिक माध्यमबाट यी संवेदनशीलता विषयहरूमा अगाडि राख्ने रविले बताएका छन्। रविले सम्झिँदै भनेका छन्, त्यसपछि धेरै धेरै धन्यवाद। सरकार गठन भएको यो अवधि कतिजना नेपालीहरू फर्किनु भएको छ र कति आउनु भएको रहेछ त्यो सम्पूर्ण विवरण बुझेर म चाँडै नै बताउने भन्दै रविले बताएका छन्। रविलाई अर्को प्रश्न थियो, कूटनीतिक स्वागत सत्कार र हाम्रो प्रस्तुति चेन्ज मेयर जस्तो ठूलो अर्थ लाग्छ, रासपाको युगमा कूटनीतिक तह यस्तो रह्यो, भ्रमणबाट हामीले के सिक्ने भन्नेको जवाफमा पनि रविले उस्तै बताएका छन्। रवि भन्छन्, परराष्ट्र मामिला र राष्ट्रिय कूटनीतिक विषयहरूमा कुनै दल विशेष नभई सिङ्गो देशको हुन्छ। प्रधानमन्त्रीले अभिव्यक्तिका विषयमा जे जस्ता प्रश्न उठे त्यसबारे परराष्ट्र मन्त्रालयले विज्ञप्ति र आफ्नो आधिकारिक पेज मार्फत वास्तविक के हो र के भन्न खोजेको भन्ने कुरा स्पष्ट पारिसकेको छ। त्यो नै सरकारको आधिकारिक धारणा भएको भन्दै यस्तो पनि रवि लामिछानेले बताएका छन्। त्यसै गरी विभिन्न प्रश्नहरूमा विभिन्न उत्तरहरू दिइरहेका छन्। उनले विभिन्न सबै चिजहरू गरिरहेका छन्। रवि लामिछाने भन्छन्, कुनै पनि हालतमा अब देशको विकास हुन लागेको छ, यसलाई कसैले पनि उत्थान गर्नु हुँदैन, जे हुँदैछ देशमा राम्रैका लागि हुँदैछ भन्दै कुरा यस्तो बताएका छन्। बालेनको अभिव्यक्ति र राष्ट्र राष्ट्रियताको लागि हो, मैले कुनै पनि हालतमा कुनै पनि त्यस्तो असम्झौता गरेको छैन, त्यसैले नेपाली जनताले त्यस्तो नगरे हुन्छ, सबै कुराहरू राम्रो हुन्छ, सबै कुराहरू हुँदैछ, त्यसको लागि पनि अब हामी झन एकीबद्धता भएर लाग्न थालेको भन्दै सभापति रवि लामिछानेले यस्तो जवाब दिएका छन्। तर उता कुलमान तीन सन्देश नयाँ विकल्प झन नयाँ, रासपाको सत्ताबाट धेरै आश छैन भन्ने देखाइरहेका छन्। कुलमानका तीन सन्देश नयाँको विकल्प झन नयाँ, रासपाको सत्ताबाट धेरै आश छैन। गत प्रतिनिधि सभा निर्वाचन अगाडि केही दबाव र केही महत्वाकांक्षाका बीच पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङ रासपामा प्रवेश गरेका थिए। त्यसअघि नै उज्यालो नेपाल पार्टी दर्ता गराएर राजनीतिमा होमिएका घिसिङ रासपामा धेरै टिक्न सकेनन्। केही दिनमै उनले रासपाको एकता भङ्ग गरेर केही अन्य साना दल समूहको साथ लिई चुनावमा गए, तर चुनावी नतिजा उनको सोचे विपरीत आयो। आफै पनि हारे भने उनको दलले एक सिट पनि जित्न सकेन। अहिले घिसिङ सत्तारूढ रासपाप्रति रुष्ट देखिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित उज्यालो नेपाल पार्टीको युवा भेलामा घिसिङले सत्तारूढ रासपाले अघि सारेका निलो क्रान्तिको लहर धेरै समय टिक्न नसक्ने दावी गरेका छन्। देशको दिगो विकास र राजनैतिक स्थायित्वका लागि हरित क्रान्ति मात्रै अन्तिम र भरपर्दो विकल्प भएको उनको दावी छ। विगतका धेरै राजनीतिक आन्दोलन तथा परिवर्तन भए पनि तिनलाई अन्य रङको क्रान्तिका रूपमा घिसिङले चित्रण गरेका छन्। अबको आवश्यकता आर्थिक र वातावरणीय क्रान्ति भएको बताउँदै उनले यही नै हरित क्रान्ति भएको दावी गरेका छन्। उज्यालो नेपाल पार्टीको मूल दर्शन नै हरित क्रान्ति आधारित रहेको स्पष्ट पार्दै उनले पार्टीको झण्डा हरियो हुनु र चुनाव चिन्ह चिम हुनुले पनि शक्तिको आधार गर्नु पनि भएको बताएका छन्। सुशासनलाई केन्द्रबिन्दुमा राख्दै जलस्रोतको अधिकतम प्रयोग र उपयोग गरी जलविद्युत उत्पादन, हरित हाइड्रोजन र हरित युरियाको उत्पादनलाई पार्टीले मुख्य प्राथमिकतामा राखेको समेत दावी गरेका छन्। घिसिङले रासपा नेतृत्वको करिब 2/3 बहुमतको सरकारबाट जनताको आश र भरोसा पूरा हुन्छ भन्ने विश्वास नभएको बताएका छन्। जनताको 2/3 मत दिएको उक्त पार्टीको हालसम्मको काम कारबाही हेर्दा उनीहरूले जनताका समस्या सम्बोधन गर्छन् भन्ने विश्वास गर्न नसकिने घिसिङको जिकिर छ। उनले जनताले विश्वास गरेको पार्टीको सरकारमा हरेक गतिविधि सफल होस् भन्ने चाहना आफूहरूले राखे तापनि सरकारले सोही अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै असन्तुष्ट पोखेका छन्। रासपाको सरकार।